ओके, ल हेर्नुहोस्, यहाँ तपाईँहरूलाई के भनेको छ भने अंशुवर्मा भनेको छ। अब योभन्दा अगाडिको क्लासमा मैले तपाईँलाई मानदेवको बारेमा पढाएको थिएँ र अंशुवर्माको बारेमा कसरी सम्झिने भने कैलाशमा यो रिमेम्बर पोइन्ट भनेर लेख्नु सुरुमा है, साथीले सुरुमा चाहिँ रिमेम्बर पोइन्ट भनेर चाहिँ के भनेर लेख्नुहोस् भने हेर्नुहोस् है, अंशुवर्माको बारेमा कैलाशमा महायुवराज,
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
महायुवराज बलम्बु गुप्त ज्ञान, बलम्बु हेर्नुहोस् है, बलम्बु कैलाशमा महायुवराज बलम्बु गुप्त ज्ञान, सालनाल शब्दविधा बोधिसत्व समान, सालनाल शब्दविधा, सालनाल र शब्दविधा, शब्दविधा बोधिसत्व समान, बोधिसत्व समान। रिमेम्बर पोइन्ट अंशुवर्मासँग सम्बन्धित तपाईले सम्झिने कुरा भनेको चाहिँ कैलाशमा महायुवराज बलम्बु गुप्त ज्ञान, सालनाल र शब्दविधा बोधिसत्व समान भनेर चाहिँ यसरी तपाईले अंशुवर्माको सँग सम्बन्धित सम्झिनु पर्यो। अब हेर्नुहोस् त, बुलेट दिएर लेख्नुहोस्। अब कैलाशमा भनेको छ कैलाशकूट भवन है, प्रसिद्ध जुन कैलाशकूट भवन निर्माण कसले गरेका थिए? अंशुवर्माले गरेका थिए। कैलाशकूट भवन निर्माण गर्ने, यसरी सम्झिनु पर्यो। कैलाशकूट भवन निर्माण गरेका अंशुवर्माले है, निर्माण गरेका। अनि त्यस्तै गरेर चाहिँ अर्को महायुवराज भनेको छ, सर्वप्रथम महाराज धिराज उपाधि धारण गर्ने, सर्वप्रथम महाराज धिराज उपाधि, सर्वप्रथम महाराज धिराज उपाधि धारण गर्ने राजा, यो चाहिँ उपाधि पाएका है, उपाधि धारण गर्ने राजा, सर्वप्रथम महाराज धिराज उपाधि धारण गर्ने राजा भनेको पनि अंशुवर्मा हुन्। यसका अतिरिक्त महाराज धिराजका अतिरिक्त चाहिँ अरू अंशुवर्माले जस्तै पशुपति पादान गिरहत, हेर्नुहोस् है, पशुपति पादान गिरहत, कलाहाभिमानी, हेर्नुहोस् है, महासामन्त, कलाहाभिमानी जस्ता उपाधि पनि पाएका थिए। पशुपति पादान गिरहत हैन, पशुपति पादान गिरहत, अनि त्यसै गरेर चाहिँ महासामन्त, कलाहाभिमानी जस्ता उपाधि पाएका है, कलाहाभिमानी जस्ता उपाधि पाएका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि त्यही कारणले गर्दा पशुपति पादान गिरहत भनेर भन्छौँ र पशुपति नाथ मन्दिरलाई राजमान्यता दिने यिनै हुन् अंशुवर्मा। पशुपतिनाथ मन्दिरलाई राजमान्यता दिने, पशुपतिनाथ मन्दिरलाई राजमान्यता दिने राजा, पशुपतिनाथ मन्दिरलाई राजमान्यता दिने राजा पनि अंशुवर्मा हुन्। हेर्नुहोस् त, अब यसरी महाराज धिराजको उपाधि धारण गर्ने राजा भन्ने हेऱ्यौँ। अनि त्यसै गरी अर्को युवराजको उपाधि है, सर्वप्रथम युवराज धिराजको उपाधि गर्ने, युवराज धिराज भनेको के हो भने भविष्यको राजालाई चाहिँ युवराज धिराज भन्छ। सर्वप्रथम युवराज धिराजको उपाधि घोषणा गर्ने राजा पनि अंशुवर्मा हुन्। अर्को बलम्बु गुप्त ज्ञान भनेको छ, बलम्बुमा मानव बस्ती बसाल्ने राजा है, नेपालको इतिहासमा बलम्बुमा कसले मानव बस्ती बसाले? अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाल्ने राजा, मानव बस्ती, बलम्बुमा मानव बस्ती बसाल्ने राजा भनेको पनि को रहेछन् त? अंशुवर्मा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। गुप्त ज्ञान भनेको छ गुप्त सम्वत चलाएका हैन, गुप्त सम्वत चाहिँ कसले चलाएका थिए? अंशुवर्माले चलाएका थिए, गुप्त सम्वत चलाएका। यो गुप्त सम्वत भनेको साथीहरू जस्तै विक्रम सम्वत सन् छ नि, हो त्यस्तै एउटा सम्वतको नाम हो। अंशुवर्माले चलाएको सम्वत गुप्त सम्वत है, गुप्त सम्वत चलाएका। अनि ज्ञान भनेको छ, ज्ञान भनेको चाहिँ ध्वनिशास्त्रका प्रवर्तक भनेर बुझ्नु पर्यो। उनले चाहिँ ध्वनिशास्त्र, यो चाहिँ अब ज्ञानसँग सम्बन्धित भयो ध्वनिशास्त्र, यो सेक्सन अफिसरलाई सोधिसकेको छ। अंशुवर्माले प्रचलनमा ल्याएको शास्त्रको नाम के हो त? ध्वनिशास्त्रका प्रवर्तक हैन, ध्वनिशास्त्रका प्रवर्तक भनेर चाहिँ हामी अंशुवर्मालाई चिन्छौँ। अनि त्यसै गरी सालनाल र शब्दविधा भनेको छ, बालकको सालनाल काट्ने प्रचलनको सुरु गरेका, बालकको सालनाल काट्ने प्रचलन, बालकको सालनाल काट्ने प्रचलन, सालनाल काट्ने प्रचलनको सुरु प्रचलन चलाएका, यो पनि कसले रहेछ त?
अंशुवर्माले नै रहेछ प्रचलन चलाएका। अनि शब्दविधा भनेको छ, शब्दविधा ग्रन्थका रचनाकार, शब्दविधा ग्रन्थका रचनाकार है, शब्दविधा रचनाकार, शब्दविधा ग्रन्थका रचनाकारका रूपमा चिनिने लिच्छवी राजा भनेको पनि को रहेछन् त? अंशुवर्मा रहेछन्। अनि त्यस्तै गरेर चाहिँ अर्को के भनेको छ? बोधिसत्व समान भनेको छ, बोधिसत्वको अवतारको रूपमा चिनिने है, बोधिसत्वको अवतारको रूपमा चिनिने, बोधिसत्वको अवतारको रूपमा चिनिने, बोधिसत्वको अवतारको रूपमा, बोधिसत्वको अवतारको रूपमा चिनिने राजा भनेको पनि के हो त? यिनै अंशुवर्मा हुन्। अनि त्यसै गरी अंशुवर्मा अब यसका अतिरिक्त अरू कुराहरू भनेको जस्तै यहाँ छुटेको हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा, हिन्दू र बौद्ध, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा, दुवै धर्म मान्ने राजा पनि अंशुवर्मा हुन्, दुवै धर्म मान्ने राजा। र वैष्णव मुद्राको प्रचलनमा ल्याउने राजा पनि यिनै हुन्, वैष्णव मुद्राको प्रचलनमा ल्याउने राजा। ल हेर्नुहोस्, यो भन्दा अगाडि मैले जति पनि कुराहरू लेखेँ साथीहरू, यो सबै अंशुवर्मासँग सम्बन्धित छ। हेर्नुहोस् त साथीहरू, कैलाशकूट भवन निर्माण गरेका अंशुवर्मा, सर्वप्रथम महाराज धिराज उपाधि धारण गर्ने अंशुवर्मा, अनि पशुपति पादान गिरत महासामन्त कलाहाभिमानी जस्ता उपाधि पाएका अंशुवर्मा, पशुपतिनाथ मन्दिरलाई राजमान्यता दिने अंशुवर्मा, सर्वप्रथम युवराज धिराजको उपाधि घोषणा गर्ने अंशुवर्मा, बलम्बुमा मानव बस्ती बसाल्ने राजा अंशुवर्मा है, बलम्बुमा मानव बस्ती बसाल्ने राजा, गुप्त सम्बत चलाएका अंशुवर्माले, ध्वनिशास्त्रका प्रवर्तक अंशुवर्मा, बालकको सालनाल काट्ने प्रचलन चलाएका अंशुवर्मा, शब्दविधा ग्रन्थका रचनाकार अंशुवर्मा, बोधिसत्वको अवतारको रूपमा चिनिने अंशुवर्मा, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा, वैष्णव मुद्राको प्रचलनमा ल्याउने राजा अंशुवर्मा। हेर्नुहोस् त साथीहरू, यो जति पनि कुराहरू छन् यो सबै कोसँग सम्बन्धित छ त? अंशुवर्मासँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईहरूले बुझ्नु पर्यो है त। ल यसरी चाहिँ साथीहरूले कपी गर्नुहोस्। नरेन्द्र देव, ल नरेन्द्र देव भनेर लेख्नुहोस्, नरेन्द्र देव भनेर लेख्नुहोस्। अब यो नरेन्द्र देव सन्दर्भमा साथीहरूले चाहिँ है, नरेन्द्र देव सन्दर्भमा साथीहरूले के बुझ्नु पर्यो भने भद्रादिवास सिंहासन कसरी सम्झिनु पर्यो हेर्नुहोस् त। भद्रादिवास सिंहासन, भद्रादिवास सिंहासन हेर्नुहोस् है, भद्रादिवास सिंहासन दोहोरो शासन खतम है, सिंहासन शासन, भद्रादिवास सिंहासन दोहोरो शासन खतम, दोहोरो शासन हेर्नुहोस् है, भद्रादिवास सिंहासन दोहोरो शासन खतम। पन पुराणमा, 15 पुराणमा पूर्ण बुट्टा, 15 पुराणमा पूर्ण बुट्टा, 15 पुराणमा पूर्ण बुट्टा, अनि त्यसै गरेर चाहिँ रातो भोटो। भद्रादिवास सिंहासन दोहोरो शासन खतम, 15 पुराणमा पूर्ण बुट्टा, रातो भोटो परम। हेर्नुहोस् त साथीहरू, सम्झिने तरिका यो चाहिँ नरेन्द्र देवको चाहिँ रिमेम्बर पोइन्ट है, रिमेम्बर पोइन्ट। अब यसमा पनि पढ्नुपर्ने कुराहरू थुप्रै छन् नरेन्द्र देवमा पनि, तर तपाईँले सम्झिने तरिका भनेको चाहिँ यो भद्रादिवास सिंहासन दोहोरो शासन खतम, खतम भनेको सकियो, 15 पुराणमा पूर्ण बुट्टा, रातो भोटो परम भनेर सम्झिनु पर्यो। ल हेर्नुहोस्, अब यो भद्रादिवास भनेको छ सबैभन्दा सुरुमा प्रसिद्ध भद्रादिवास चाहिँ भवन निर्माण गरेका, भद्रादिवास भवन, प्रसिद्ध भद्रादिवास भवन निर्माण गर्ने राजा कसले गरेको रहेछ? नरेन्द्र देवले गरेका रहेछन्, निर्माण गरेका भन्ने कुरा बुझ्नु पर्यो है। प्रसिद्ध भद्रादिवास भवन निर्माण गरेका। अनि त्यसै गरी सिंहासन भनेको छ, सिंहासन भनेको के त? राजा बस्ने आसन हो कि होइन? राजा बस्ने स्थानलाई सिंहासन भन्छ। राजा बस्ने स्थान सिंहासनको प्रचलनमा ल्याएका, राजा बस्ने स्थान चाहिँ के भनिन्छ? सिंहासन भनिन्छ। सिंहासनको प्रचलनमा ल्याएका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। राजा बस्ने आसन सिंहासनको प्रचलनमा ल्याएका भनेको चाहिँ कसले रहेछ त? नरेन्द्र देवले रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरी अर्को दोहोरो शासन खतम भनेको छ। दोहोरो शासनको अन्त्य गर्ने राजा अथवा यसलाई द्वैध शासन भन्छ। दुईजनाको संयुक्त शासन भनेको दोहोरो शासन हो। दोहोरो शासन अल्सो नोन एज द्वैध शासन है। यसलाई अर्को के पनि भन्छ त? द्वैध शासन भन्छ। द्वैध शासन भनेको दुईजनाको संयुक्त शासन, द्वैध शासनको अन्त्य गरेका हैन, दुईजनाले एकैचोटि शासन गर्ने चलन थियो, त्यसको अन्त्य गर्ने भने चाहिँ नरेन्द्र देवले हो। दोहोरो शासनको सुरु कसले गरेका थिए भनेर सोध्यो भने बसन्त देव। ल, दोहोरो शासनको सुरु गर्ने बसन्त देवले हो, हैन। दोहोरो शासनको सुरु गर्ने लिच्छवी राजा भनेको चाहिँ बसन्त देव हुन्, बसन्त देव है, बसन्त देवले हो दोहोरो शासनको चाहिँ सुरु गरेका। र दोहोरो शासनको चाहिँ अन्त्य गर्ने भनेको चाहिँ को रहेछ? नरेन्द्र देवले रहेछ भन्ने कुरा बुझ्न पर्यो। अनि त्यस्तै गरेर चाहिँ अर्को के भनेको छ त? 15 पुराणमा पूर्ण बुट्टा भनेको छ। 15 पुराण नामक प्रसिद्ध मुद्रा प्रचलनमा ल्याएका, 15 पुराण नामक प्रसिद्ध मुद्रा है, 15 पुराण नामक प्रसिद्ध मुद्रा प्रचलनमा ल्याएका, यो पनि नरेन्द्र देवले हो। 15 पुराण नामक प्रसिद्ध मुद्रा प्रचलनमा ल्याएका। र यहाँ के हुन्थ्यो भने एक पुराण बराबर 16 पन हुन्थ्यो। 15 पुराण मुद्रामा चाहिँ एक पुराण बराबर 16 पन हुन्थ्यो है। यो 15 पुराण भनेको लिच्छवीकालीन समयको एकदमै प्रसिद्ध मुद्रा हो, 15 पुराण नामक मुद्रा हैन। यो प्रचलनमा ल्याउने भनेको चाहिँ नरेन्द्र देवले रहेछ। पूर्ण बुट्टा भनेको छ, पूर्ण भनेको लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर चिनिने। कुन लिच्छवी राजालाई लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनिन्छ? यो उपनाम हो कि लिच्छवीकालीन आकाशका पूर्णचन्द्रको उपनामले चिनिने है। लिच्छवीकालीन आकाशका पूर्णचन्द्रको उपनाम रहेको भनेको चाहिँ यो कसको उपनाम रहेछ? यो चाहिँ नरेन्द्र देवको रहेछ, लिच्छवीकालीन आकाशका पूर्णचन्द्र। अनि त्यसै गरेर अर्को बुट्टा भनेको छ, पूर्ण बुट्टा, रातो भोटो परम भनेको छ। बुट्टा भनेको झ्यालमा बुट्टा राख्ने प्रचलनको सुरुवात गरेका, झ्यालमा बुट्टा राख्ने प्रचलन, बुट्टा राख्ने प्रचलनको सुरुवात है। झ्यालमा बुट्टा राख्ने सुरुवात चाहिँ कसले गरे त? नरेन्द्र देवले गरे। अब एना राख्ने भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नु त? झ्यालमा बुट्टा राख्ने प्रचलनको सुरुवात चाहिँ कसले गरेको रहेछ? हेर्नुहोस् त, पूर्ण बुट्टा भनेको चाहिँ, पूर्ण भनेको लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भयो। अनि बुट्टा भनेको चाहिँ झ्यालमा बुट्टा राख्ने प्रचलनको सुरुवात भनेको चाहिँ कसले रहेछ? यो चाहिँ नरेन्द्र देवले रहेछ। अब तपाईँलाई फेरि झ्यालमा एना राख्ने प्रचलन भन्छ, एना राख्ने प्रचलनको सुरुवात चाहिँ रणजित मल्लले गरेका हुन् है। झ्यालमा एना राख्ने प्रचलनको सुरुवात, एना राख्ने प्रचलनको सुरुवात है, झ्यालमा एना राख्ने प्रचलनको, झ्यालमा एना राख्ने प्रचलनको सुरुवात भनेको चाहिँ रणजित मल्लले चाहिँ झ्यालमा एना राख्ने प्रचलनको सुरुवात गरेका हुन्। र झ्यालमा बुट्टा राख्ने प्रचलनको सुरुवात चाहिँ कसले गरे त? नरेन्द्र देवले गरेका रहेछन्। बुट्टा है, पूर्ण बुट्टा। रातो भोटो परम भनेको चाहिँ रातो भनेको रातो मच्छिन्द्रनाथ जात्रा प्रचलनमा ल्याएका, यसरी सम्झिने हो क्या साथीहरू। रातो मच्छिन्द्रनाथ जात्रा, रातो मच्छिन्द्रनाथ जात्रा प्रचलनमा ल्याएका, प्रचलनमा ल्याएका। अनि त्यसै गरेर अर्को चाहिँ अब फेरि तपाईँलाई सेतो मच्छिन्द्रनाथ भन्यो भने प्रताप मल्ल हुन्छ नि फेरि है। सेतो मच्छिन्द्रनाथ जात्रा प्रचलन चाहिँ कसले ल्यायो भन्छ फेरि, सेतो मच्छिन्द्रनाथ जात्रा प्रचलनमा ल्याउने भनेको चाहिँ को हो त? प्रताप मल्ल है। सेतो मच्छिन्द्रनाथ जात्रा प्रचलनमा ल्याउने प्रताप मल्लले हो। र रातो मच्छिन्द्रनाथ जात्रा प्रचलनमा ल्याउने भनेको चाहिँ नरेन्द्र देवले हो। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अनि त्यस्तै गरेर चाहिँ अर्को भोटो जात्रा प्रचलनमा ल्याएका, भोटो रातो भोटो भनेको छ, भोटो जात्रा प्रचलनमा ल्याउने, प्रचलनमा ल्याएका, भोटो जात्रा प्रचलनमा ल्याएका, हेर्नुहोस् है, यो पनि नरेन्द्र देवले रहेछ। अनि त्यसै गरी अर्को परम भनेको छ, परम भट्टारक उपाधि, सर्वप्रथम महाराज धीराज परम भट्टारक, महाराज धीराज परम भट्टारक उपाधि। हेर्नुहोस् त, सर्वप्रथम महाराज धीराज परम भट्टारक उपाधि, परम भट्टारक उपाधि। ल हेर्नुहोस् हो, अब यसमा पनि तपाईँहरू के क्लियर हुनु पर्यो भने यदि तपाईँलाई परम भट्टारक भनेको छ भने चाहिँ के रहेछ? नरेन्द्र देवले रहेछ। परम भट्टारक उपाधि पाउने को रहेछ? नरेन्द्र देवले रहेछ। अब फेरि तपाईँलाई चाहिँ यो परम भट्टारक नभनेर महाराज धीराज मात्रै भनेको छ भने अघि भनिसके अंशुवर्मा, यदि प्रश्नले महाराज धीराज उपाधि पाउने को हो भन्यो भने महाराज धीराज उपाधि पाउने चाहिँ अंशुवर्मा हो, यसमा कुनै पनि दुविधा भएन। तर शब्दमा चाहिँ यो परम भट्टारक भन्ने दिएको छ भने परम भट्टारक उपाधि हो के यो है, त्यो उपाधि पाउने चाहिँ नरेन्द्र देव। हेर्नुहोस् त कति सजिलो, अब सबै कुरा यहाँ नरेन्द्र देवको याद भयो नि क्लासमा, ल भन्नु त। भद्रादिवास सिंहासन दोहोरो शासन खतम, 15 पुराण पूर्ण बुट्टा रातो भोटो परब। यति याद गर्नुभयो भने हेर्नुहोस् त, जति पनि नरेन्द्र देवबाट क्वेसन सोध्छ यिनी हो। हेर्नुहोस् फेरि भने भद्रादिवास चाहिँ भवन बनाएका, सिंहासनको प्रचलनमा ल्याएका, दोहोरो शासन अन्त्य गरेका, 15 पुराण मुद्रा चलाएका, हैन, लिच्छवीकालीनको पूर्णचन्द्र भनेर चिनिने, अनि यसै गरेर झ्यालमा बुट्टा राख्ने प्रचलन चलाएका, रातो मसिन्द्रनाथ चलाएका, भोटो जात्रा चलाएका, परम भट्टारक भनेर चिनिने। हेर्नुहोस् त कति सजिलो। ल यो चाहिँ जति पनि कुराहरू छन् यो सबै नरेन्द्र देवसँग सम्बन्धित भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल यो चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है। हिजो क्लास भएन साथीहरू, हिजो अलिकति टेक्निकल समस्याको कारणले गर्दा हिजो क्लास भएन है। ठिक छ। ल यो चाहिँ नरेन्द्र देवसँग सम्बन्धित कुराहरू तपाईहरुले यसरी बुझ्नु पर्यो है त। ओके, अब यस्तै गरेर अर्को प्रचण्ड देव भन्ने कुरा चाहिँ लेख्नुहोस्। अर्को रहेको छ प्रचण्ड देव। ल प्रचण्ड देव भनेर चाहिँ साथीहरू लेख्नुहोस्। अब प्रचण्ड देवमा चाहिँ सजिलो छ, धेरै छैन प्रचण्ड देवमा सम्झिने कुरा चाहिँ। प्रचण्ड देवले पशुपतिनाथको ज्योति दर्शन गरेर शान्ति प्राप्त गरे भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, प्रचण्ड देवले पशुपतिको ज्योति दर्शन गरी शान्ति प्राप्त गरे। पशुपतिको ज्योति भनेको छ प्रसिद्ध पशुपतिनाथ मन्दिर स्थापना गर्ने लिच्छवी राजा। पशुपतिनाथ मन्दिर, प्रसिद्ध पशुपतिनाथ मन्दिर, प्रसिद्ध पशुपतिनाथ मन्दिर स्थापना गर्ने राजा है। प्रसिद्ध पशुपतिनाथ मन्दिर स्थापना गर्ने राजा ज्योति दर्शन गरी भनेको छ। प्रसिद्ध पशुपतिनाथ मन्दिर स्थापना गर्ने राजा प्रचण्डदेव र ज्योति दर्शन गरी भनेको चाहिँ के हो भने यो ज्योति स्वयम्भूनाथको ज्योतिलाई छोपी, स्वयम्भूनाथको ज्योतिलाई छोपी स्वयम्भूनाथको चैत्यको स्थापना गर्ने। पशुपतिनाथ के अरे सरी स्वयम्भूनाथको तपाईँहरू ज्योति स्वयम्भूनाथ मन्दिर जानुभयो भने त्यो ज्योतिलाई छोपेर चैत्य बनाइएको छ, हो त्यो बनाउने यिनै हुन्, चैत्यको स्थापना गरेका है, स्थापना गर्ने। अनि त्यसै गरेर अर्को शान्ति प्राप्त गरे भनेको छ, शान्ति श्रीको उपनामले चिनिने, शान्ति श्रीको चिनिने लिच्छवी राजा भनेको प्रचण्डदेव। ल शान्ति श्रीको उपनामले चिनिने लिच्छवी राजा चाहिँ को हो भनेर भन्दै गर्दाखेरि शान्ति श्रीको उपनामले चिनिने लिच्छवी राजा भनेको चाहिँ प्रचण्डदेव। ल हेर्नुहोस् त, प्रचण्डदेवले पशुपतिको ज्योति दर्शन गरी शान्ति प्राप्त गरे भनेर सम्झिनु पर्यो। पशुपतिनाथ मन्दिर स्थापना गर्ने, स्वयम्भूनाथको ज्योतिलाई छोपी सोमाथि चैत्यको स्थापना गरेका र शान्ति श्रीको उपनामले चिनिने। ल पशुपति, ज्योति र शान्ति श्री भनेर चाहिँ यसरी यो प्रचण्डदेवका कुराहरू रिमेम्बर पोइन्ट भनेको चाहिँ यही हो। अब त्यस्तै गरेर चाहिँ प्रचण्डदेव पछि अर्को कुरा लेखौँ, गुणकामदेव है त। ल ओके, अब प्रचण्डदेव पछि अर्को लिच्छवी राजा लेख्नुहोस्। अर्को लिच्छवी राजा रहेका छन् गुणकामदेव। ल यो गुणकामदेवमा पनि सम्झिनु पर्ने कुराहरू थुप्रै छ। यो गुणकामदेव सन्दर्भमा चाहिँ साथीहरूले के सम्झिनु पर्यो भने कान्तिपुरमा सत्तल सुन्धारा ईशानेश्वर भद्रकाली गुणाङ्क गुणकामदेवको लक्ष्मीले कुमारी जात्रा थाली अथवा जात्रै जात्रा थाली भनेर सम्झिनु पर्यो। कान्तिपुरमा सत्तल सुन्धारा है, सत्तल सुन्धारा भनेको यो चाहिँ काठमाडौँमा रहेको छ। कान्तिपुरमा सत्तल सुन्धारा है, जुन सुन्धारा रहेको छ, सुनको धारा भएको कारणले गर्दा सुन्धारा भने हो। कान्तिपुरमा सत्तल सुन्धारा, हेर्नुहोस् है, कान्तिपुरमा सत्तल सुन्धारा के भनेर सम्झिने? कान्तिपुरमा सत्तल सुन्धारा ईशानेश्वर भद्रकाली, हेर्नुहोस् ईशानेश्वर, ईशानेश्वर भद्रकाली गुणाङ्क, गुणाङ्क गुणकामदेवको अथवा चाहिँ तपाईँले गुणाङ्क लक्ष्मीले कुमारी जात्रै जात्रा थाली भनेर सम्झिनु। गुणाङ्क लक्ष्मीले, गुणाङ्क लक्ष्मीले हैन, कान्तिपुर सत्तल सुन्धारा ईशानेश्वर भद्रकाली गुणाङ्क लक्ष्मीले कुमारी जात्रै जात्रा थाली भनेर सम्झिनु पर्यो। कुमारी जात्रै जात्रा थाली, ल जात्रै जात्रा थाली भनेर चाहिँ सम्झिनु पर्यो। ल हेर्नुहोस् त, रिमेम्बर पोइन्ट। ल हेर्नुहोस् कति सजिलो। अब गुणकामदेवको पनि सबै कुरा यहीँ छ। कान्तिपुरमा सत्तल सुन्धारा ईशानेश्वर भद्रकाली गुणाङ्क लक्ष्मीले कुमारी जात्रै जात्रा थाली। हेर्नुहोस् है, जात्रै जात्रा थाली भनेको चाहिँ के होला त? ल कान्तिपुरमा भनेको छ, सबैभन्दा सुरुमा त कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा अथवा काठमाडौँ, कान्तिपुर भनेको के त काठमाडौँ, अथवा काठमाडौँमा मानव बस्ती बसाल्ने राजा को रहेछन्? गुणकामदेव। कान्तिपुर अथवा काठमाडौँमा मानव बस्ती बसाल्ने राजा, बसाल्ने राजा। हेर्नुहोस् त, कान्तिपुर अथवा काठमाडौँमा मानव बस्ती बसाल्ने राजा भनेको चाहिँ के भनेर बुझ्नु पर्यो? गुणकामदेव भनेर बुझ्नु पर्यो। सत्तल र सुन्धारा, सत्तल र सुन्धारा निर्माण गरेका है, सत्तल र सुन्धारा निर्माण गर्ने, सत्तल र सुन्धारा निर्माण गर्ने राजा भनेको चाहिँ को रहेछन् त? सत्तल र सुन्धारा निर्माण गर्ने राजा भनेको गुणकामदेव। ईशानेश्वर भद्रकाली भनेको छ। ईशानेश्वर मन्दिर बनाउने पनि यिनै हुन्। हेर्नुहोस् त, यो ईशानेश्वर मन्दिरको चाहिँ स्थापना कसले गरे भनेर सोध्छ। ईशानेश्वर जुन पशुपति परिसरमा रहेको छ त्यो पनि यिनले नै बनाएका थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ईशानेश्वर मन्दिर पशुपति परिसरमा रहेको ईशानेश्वर मन्दिर, ईशानेश्वर मन्दिर स्थापना गरेका, ईशानेश्वर मन्दिर स्थापना गरेका। अनि त्यसै गरी भद्रकाली, यो टुडी खेलको चाहिँ भद्रकाली मन्दिर बनाउने पनि यिनै हुन् हैन। जुन टुडी खेलमा रहेको छ त्यो भद्रकाली मन्दिर चाहिँ कसले गराए? टुडी खेलको भद्रकाली मन्दिर यिनले नै बनाए, स्थापना गरेका। हेर्नुहोस् त कति सजिलो, स्थापना गरेका। अनि त्यसै गरी गुणाङ्क लक्ष्मीले भनेको छ, गुणाङ्क मुद्रा प्रचलनमा ल्याएका, गुणाङ्क मुद्रा प्रचलनमा ल्याएका, प्रचलनमा ल्याएका, गुणाङ्क मुद्रा प्रचलनमा ल्याउने चाहिँ लिच्छवी राजा भनेको को रहेछन्? गुणकामदेव रहेछन्। त्यसै गरी लक्ष्मीले भनेको छ, लक्ष्मी कामदेव उपनामले चिनिने। कुन लिच्छवी राजालाई लक्ष्मी कामदेव भनिन्छ भन्यो भने गुणकामदेव उपनामले चिनिने, लक्ष्मी कामदेव उपनामले चिनिने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। लक्ष्मी कामदेव उपनामले चिनिने। अनि त्यसै गरी कुमारी जात्रै जात्रा थाली भनेको चाहिँ शाक्य वंशको कन्यालाई है, शाक्य वंशको कन्यालाई, शाक्य वंशको कन्यालाई, शाक्य वंशको कन्यालाई कुमारी बनाई कुमारी जात्राको प्रचलन सुरु गरेका है, अथवा कुमारी पूजाको प्रचलन सुरु गरेका, कुमारी पूजाको प्रचलन सुरु गरेका। यो चाहिँ उपत्यकामा कुमारी घोषणा भन्ने हुन्छ। अहिले चाहिँ आर्यतारा शाक्य हुनुहुन्छ। यो कुमारी भनेको चाहिँ के हो भने कुन वंशको हुन्छ त? शाक्य वंशको हुन्छ। कुमारी भनेको शाक्य वंशको कन्यालाई कुमारी बनाउनु पर्छ, अरू वंशको कन्यालाई कुमारी बनाउने प्रचलन छैन। यो पहिलेदेखि गुणकामदेवले चलाएका रहेछन्। यो कुमारी भनेको चाहिँ जीवित देवी, नेपालमा जीवित देवीका रूपमा चिनिने, जीवित देवी कुमारी भन्छ। जीवित देवीका रूपमा चिनिने चाहिँ कुमारी हो। कुन वंशको हुँदो रहेछ? शाक्य वंशको हुँदो रहेछ। र कुमारी पूजाको प्रचलन चाहिँ कसले सुरु गरेका रहेछन्? गुणकामदेवले। हाल चाहिँ आर्यतारा शाक्य हुनुहुन्छ है। हालको कुमारी भनेको चाहिँ को त? हालको कुमारी भनेको चाहिँ आर्यतारा शाक्य हुनुहुन्छ। आर्यतारा शाक्य भनेको चाहिँ हालको कुमारी हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ यो शाक्य वंशको कन्यालाई कुमारी बनाई कुमारी पूजाको प्रचलन सुरु गर्ने भनेको पनि गुणकामदेवले रहेछ। अनि त्यसै गरी कान्तिपुर काठमाडौँमा मानव बस्ती बसाल्ने पनि यिनै हुन्। र एउटा के थपिदिनु भने काठमाडौँलाई आधुनिक बनाउने यिनै हुन् है। काठमाडौँ सहरलाई आधुनिक बनाउने पनि यिनै हुन्। एउटा के थपिदिनुहोस् भने काठमाडौँ सहरलाई आधुनिक बनाउने हैन, अथवा आधुनिक काठमाडौँ चाहिँ निर्माण गर्ने भन्न सक्छ। काठमाडौँ सहरलाई आधुनिक बनाउने पनि को हुन् त? यिनै गुणकामदेव हुन्। काठमाडौँ सहरलाई आधुनिक बनाउने राजा चाहिँ गुणकामदेव अथवा आधुनिक काठमाडौँको निर्माण गर्ने गुणकामदेव। अनि त्यसै गरी अर्को के भनेको छ? जात्रै जात्रा थाली भनेको छ। जात्रै जात्राका राजा, हेर्नुहोस् त, जात्रै जात्राका राजा भनेर चाहिँ हामी गुणकामदेवलाई चिन्छौँ। जात्रै जात्राको राजा, हेर्नुहोस् त, जात्रै जात्राको राजा भनेर कसलाई चिनिन्छ? गुणकामदेवलाई चिनिन्छ। हामी किन गुणकामदेवलाई जात्रै जात्राको राजा भन्छौँ भने गुणकामदेवले थुप्रै जात्राहरू चलाएका छन्, त्यही कारणले गर्दा जात्रै जात्राको राजा भने हो। गुणकामदेवले चलाएका जात्राहरू भनेको चाहिँ श्री कृष्णलाई हिलीकुमारी भन्छु क्या म। त्यो भनेको के हो भने हेर्नुहोस् त, जात्रै जात्राको राजा भनेको चाहिँ गुणकामदेव। अब यो गुणकामदेवले चलाएका जात्रा भनेको चाहिँ श्री कृष्णलाई हिलेकुमारी, श्री कृष्णलाई हिलेकुमारी, हेर्नुहोस् त, श्री कृष्णलाई हिलेकुमारी। यो भनेको चाहिँ हेर्नुहोस् है, श्री कृष्णलाई हिलेकुमारी भनेको चाहिँ के हो भने गुणकामदेवले चलाएका जात्रा। यो जति पनि जात्राहरू छन् यो सबै जात्रा कसले चलाएका हुन् त? गुणकामदेवले चलाएका हुन्। गुणकामदेवले चलाएका जात्रा, हेर्नुहोस् त साथीहरू, गुणकामदेवले चलाएका जात्रा अन्तर्गत चाहिँ श्रीबाट श्रृङ्गभेरी जात्रा, अनि त्यस्तै गरेर अर्को कृष्णबाट कृष्ण जात्रा, कृष्ण जात्रा, अनि त्यसै गरेर लाबाट लाखे जात्रा, अनि त्यसै गरी ईबाट इन्द्र जात्रा, अनि त्यसै गरी हिलेबाट हिले जात्रा, हिले जात्रा, अनि कुमारीबाट कुमारी जात्रा। हेर्नुहोस् त साथीहरू कति सजिलो रहेछ। यो सबै जात्रा चाहिँ गुणकामदेवले चलाएका हुन्, त्यही भएर हामी जात्रै जात्राको राजा भनेर गुणकामदेवलाई चिन्छौँ। श्रीबाट श्रृङ्गभेरी जात्रा, कृष्णबाट कृष्ण जात्रा, लाबाट लाखे जात्रा, ईबाट इन्द्र जात्रा, हिलेबाट हिले जात्रा, कुमारीबाट कुमारी जात्रा। श्री कृष्णलाई हिले कुमारी गुणकामदेवले चलाएका जात्रा भनेर सम्झिनु पर्यो। ल हेर्नुहोस्, यो तपाईँलाई जति पनि अब यहाँ चाहिँ यो जात्रा चाहिँ कसले चलाए भनेर सोध्यो भने हैन, अलि यो कतिपय साथीहरूको चाहिँ स्पिड अलिकति छिटो ढिलो छ, अलिकति स्पिड बढाउँ है। ल हेर्नुहोस्, अब यसरी चाहिँ बुझ्नु पर्यो है त। ल हेर्नुहोस् त साथीहरू, के रहेछ यो? यो भनेको चाहिँ गुणकामदेवले चलाएका जात्राहरू रहेछ। हेर्नुहोस्, कान्तिपुर काठमाडौँमा मानव बस्ती बसाल्ने, सत्तल सुन्धारा निर्माण गर्ने, ईशानेश्वर मन्दिर स्थापना गर्ने, भद्रकाली मन्दिर स्थापना गरेका, गुणाङ्क मुद्रा प्रचलनमा ल्याएका, लक्ष्मी कामदेव उपनामले चिनिने, शाक्य वंशको कन्यालाई कुमारी बनाई कुमारी पूजा प्रचलन सुरु गरेका, काठमाडौँ सहरलाई आधुनिक बनाउने जात्रै जात्राका राजा अथवा यी विभिन्न जात्राहरू चाहिँ कसले चलाएका रहेछन्? गुणकामदेवले चलाएका रहेछन्। यसरी गुणकामदेव सन्दर्भमा चाहिँ यसरी कान्तिपुरमा सत्तल सुन्धारा, ईशानेश्वर, भद्रकाली, गुणाङ्क लक्ष्मीले कुमारी जात्रै जात्रा थाली भनेर चाहिँ सम्झिनु पर्यो है त। ओके, अब त्यस्तै गरेर चाहिँ अर्को सुपुष्प भनेर हेर्नुहोस् है। ल, सुपुष्पलाई चाहिँ तपाईँले मेरो नाम सम्झिँदा हुन्छ है। सुपुष्पको लागि तपाईँहरूले चाहिँ मेरो नाम सम्झिने। हेर्नुहोस् है, सुपुष्पको लागि चाहिँ तपाईँले मेरो नाम सम्झिने। अब यो भनेको के हो भन्नु होला। हेर्नुहोस् है, सुपुष्पका लागि चाहिँ साथीहरूले मेरो नाम सम्झिँदा हुन्छ। त्यो भनेको के हो भने आसमान सर भनेर सम्झिने तपाईँहरूले। हेर्नुहोस् है, के भनेर सम्झिने त? आसमान सर भनेर सम्झिनु पर्यो। सुपुष्प पढ्दै गर्दाखेरि साथीहरूले चाहिँ आसमान सर भनेर सम्झिनु पर्यो अथवा आसमान सर पशुपतिमा भनेर सम्झिनु। ल, आसमान सर पशुपतिमा भनेर सम्झिनु पर्यो। पशुपतिमा चाहिँ आसमान सरलाई देखेको भनेर सम्झिने क्या सुपुष्प पढ्दै गर्दाखेरि। ल हेर्नुहोस्, यो भनेको के हो भने आबाट आदि पुरुष, आबाट आदि पुरुषको उपनामले, लिच्छवी आदि पुरुषको उपनामले कसलाई चिनिन्छ? सुपुष्प उपनामले, लिच्छवी आदि पुरुषको उपनामले। उपनाम भनेको कसको रहेछ त? सबाट सुपुष्पको रहेछ। हेर्नुहोस्, आबाट आदि पुरुष, सुबाट सुपुष्प, लिच्छवी आदि पुरुषको उपनामले चिनिने सुपुष्प। मन भनेको छ हेर्नुहोस् त, मबाट मर्यादाक्रम कायम गर्ने, समाजमा मर्यादाक्रम कायम गर्ने, मर्यादाक्रम कायम गर्ने, समाजमा मर्यादाक्रम कायम गर्ने, मबाट मर्यादाक्रम है। न्यायपूर्ण चाहिँ व्यवस्थाको थालनी गरेका हैन, न्यायपूर्ण व्यवस्थाको थालनी, न्यायपूर्ण व्यवस्थाको थालनी है, न्यायपूर्ण व्यवस्थाको थालनी। तपाईहरुलाई समाजमा मर्यादाक्रम कायम गर्ने राजा भनेर सोध्यो भने सुपुष्प। अब यो नबाट वर्ण भनेर सम्झिने, के भनेर सम्झिने? नबाट वर्ण है, नबाट वर्ण, समाजमा चार वर्ण, समाजमा चार वर्ण व्यवस्था कायम गरेका, समाजमा चार वर्ण, वर्ण है, नबाट के भनेर सम्झिने? वर्ण भनेर सम्झिने। समाजमा चार वर्ण व्यवस्था कायम गरेका है, समाजमा चार वर्ण व्यवस्था कायम गरेका भनेको चाहिँ, समाजमा चार वर्ण व्यवस्था कायम गरेका भनेको चाहिँ के हो त? सुपुष्पले हो। र यो चार वर्ण व्यवस्था भनेको चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर सुन्नु भएको छ। ब्राह्मण अनि यसै गरेर चाहिँ वैश्य, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, ब्राह्मण, क्षेत्री हैन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, वैश्य र शूद्र, यो चारवटा व्यवस्था चाहिँ ल्याउने भनेको सुपुष्पले हो। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। अब खासमा चाहिँ यो चार वर्ण व्यवस्था पछि यही कुराबाट डिस्क्रिमिनेसन सुरु भयो होइन। तर सुपुष्पले चार वर्ण व्यवस्था कायम गरेको भनेको के का लागि हो भने पेसागत हकित सुनिश्चितताका लागि हो। के का लागि गरेका थिए भने पेसागत हकित सुनिश्चितताका लागि हो। पेसागत हकित है, पेसागत हकित सुनिश्चित गर्न, पेसागत हकित सुनिश्चित गर्नका लागि हो। यो भन्न खोजेको चाहिँ के हो भने, यो भन्न खोजेको के हो भने चारवटा वर्ण व्यवस्था थिए, जस्तै ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, जस अन्तर्गत चाहिँ ब्राह्मणले ब्राह्मणको मात्रै काम गर्ने, क्षेत्रीले क्षेत्रीको मात्रै काम गर्ने, वैश्यले वैश्यको मात्रै काम गर्ने, शूद्रले शूद्रको काम गर्ने। भनेको ब्राह्मणको काम क्षेत्री, वैश्य र शूद्रले गर्न पाउँदैनथे, क्षेत्रीको काम ब्राह्मण, वैश्य, शूद्रले नपाउने, वैश्यको काम ब्राह्मण, क्षेत्री, शूद्रले नपाउने र शूद्रको काम ब्राह्मण, क्षेत्री, वैश्यले नपाउने। त्यो भएर पेसागत हक हित के गर्ने, सुनिश्चित गर्ने। जस्तै ब्राह्मणले के गर्थे, ब्राह्मणले भनेको चाहिँ ज्ञान लिने हैन, ज्ञान दिने काम गर्थे, अनि त्यसै गरेर चाहिँ नीति नियम बनाउने काम गर्थे। क्षेत्रीले के गर्थे, प्रशासनसँग सम्बन्धित काम गर्थे हैन, राज्यको चाहिँ सुरक्षा गर्ने काम गर्थे, क्षेत्रीको काम हो त्यो, त्यो काम भनेको अरूले गर्दैनथे। वैश्यको काम भनेको चाहिँ व्यापार गर्ने हैन, कृषिसँग सम्बन्धित व्यवस्थापन गर्ने काम वैश्यको थियो। शूद्रले चाहिँ भौतिक सहयोग गर्थ्यो, जस्तै ज्ञान दिने, ज्ञान लिनका लागि पाठशालाहरू निर्माण गर्नु पर्ला हैन। अनि यसै गरेर प्रशासन र चाहिँ राज्य सुरक्षा सञ्चालन गर्दै गर्दाखेरि क्षेत्रीलाई केही भौतिक सहयोग गर्नु पर्ला। अब व्यापार सञ्चालन गर्दै गर्दाखेरि व्यापारका सामानहरू ल्याउनु पर्ला, हो त्यति बेला चाहिँ शूद्रले सहयोग गर्थे। यसरी ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर चार वर्ण व्यवस्था चाहिँ कायम गर्नुको कारण भनेको के हो भने पेसागत हक हित सुनिश्चित गर्नका लागि हो। पछि यही कुरालाई चाहिँ डिस्क्रिमिनेसन तरिकाले थालियो, यो चाहिँ सुपुष्पसँग सम्बन्धित छ। अर्को पशुपतिमा भनेको छ, पशुपतिको शिलालेख अनुसार प्रथम लिच्छवी राजा चाहिँ सुपुष्प हुन्। पशुपतिको शिलालेख अनुसार प्रथम लिच्छवी राजा, लिच्छवी राजा भनेको चाहिँ को रहेछन्? सुपुष्प रहेछन्, लिच्छवी राजा। हेर्नुहोस्, अब तपाईहरुले फेरि सर अस्ति भर्खरै तपाईँले प्रथम लिच्छवी राजा भनेर जयदेव पढाउनु भयो भन्नु होला। प्रथम लिच्छवी राजा जयदेव नै हो। यदि तपाईँलाई इक्जाममा नेपालको इतिहासको प्रथम लिच्छवी राजा को हो भनेर सोध्यो भने जयदेवलाई नै टिक लगाउने। तर कहिलेकाहीँ जयदेव दिएन भने अथवा प्रश्नले नै मेन्सन गरेर पशुपतिको शिलालेख अनुसार नेपालको प्रथम लिच्छवी राजा को हो भनेर सोध्यो भने त्यो अवस्थामा चाहिँ के टिक लगाउने त? सुपुष्प टिक लगाउने भने हो। बुझ्नुभयो होला। सुपुष्प भनेको चाहिँ पशुपतिको शिलालेख अनुसार प्रथम लिच्छवी राजा। अब यति बेला चाहिँ मेरो नाम सम्झिने, आसमान सर पशुपतिमा भनेर सम्झिने, आबाट आदिपुरुष, सबाट सुपुष्प, मबाट मर्यादाकरम, नबाट वर्ण, अनि पशुपतिमा भनेको पशुपतिको शिलालेख अनुसार प्रथम लिच्छवी राजा। हेर्नुहोस् त, यसरी तपाईँहरूलाई चाहिँ क्लासमै याद हुने गरी पढाइरहेको छु मैले। उदयदेव, ल उदयदेवको सन्दर्भमा चाहिँ त्यस्तो धेरै कुराहरू छैन, त्यो कारणले गर्दा यसको घोक्नु होला है। उदयदेव भनेको चाहिँ के हो भने उदयदेवको सन्दर्भमा चाहिँ तिब्बतमा शरण लिन जाने लिच्छवी राजा, तिब्बतमा शरण लिन जाने लिच्छवी राजा, तिब्बतमा शरण लिन जाने लिच्छवी राजा भनेको उदयदेव हुन्। अनि त्यसै गरेर चाहिँ उदयदेव भनेको नरेन्द्रदेवका बुवा हैन, जुन अघि हामीले नरेन्द्रदेव पढ्यौँ नि, लिच्छवी राजा नरेन्द्र हैन, लिच्छवी राजा नरेन्द्रदेवका बुवा चाहिँ को हुन् त? लिच्छवी राजा नरेन्द्रदेवका बुवा, नरेन्द्रदेवका बुवा भनेको चाहिँ उदयदेव, नरेन्द्रदेवका बुवा चाहिँ को हुन् त? उदयदेव हुन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। उदयदेव भनेको नरेन्द्रदेवका बुवा है, लिच्छवी राजा नरेन्द्रदेवका चाहिँ बुवा भनेको उदयदेव रहेछन् हो। अब यहाँनिर चाहिँ 79 अफिसरलाई नराम्रोसँग चिप्ल्याएको क्वेसन हो यो। पहिलो पटक युवराज घोषणा भएका हो, हेर्नुहोस् है, पहिलो पटक युवराज घोषणा भएका 79 सेक्सन अफिसरलाई सोधेको थियो यो क्वेसन र धेरैले बिगार्नु भएको थियो यो क्वेसन। पहिलो पटक युवराज घोषणा भएका, पहिलो पटक युवराज घोषणा भएका। अझै झन् तपाईँले कसरी बुझ्नुहुन्छ भने अंशुवर्मा पछि राजा हुने भन्यो भने बुझ्नुहुन्छ, युवराज घोषणा भएका अथवा चाहिँ अंशुवर्मा पछि राजा हुने यिनै उदयदेव हुन् है त। अंशुवर्मा पछि राजा हुने, सुरुमा तिब्बतमा शरण लिन जाने लिच्छवी राजा है त, तिब्बतमा शरण लिन जाने राजाका रूपमा हामी उदयदेवलाई चिन्छौँ। नरेन्द्रदेवका बुवा भनेको चाहिँ को रहेछन्? उदयदेव रहेछन्। अनि त्यसै गरी पहिलो पटक युवराज घोषणा भएका हो। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने तपाईहरुले अघि अंशुवर्मामा पहिलो पटक युवराज घोषणाको सुरुवात अथवा युवराज धिराज घोषणाको सुरुवात भनेर अंशुवर्मा पढ्नुभयो हो, त्यति बेला पनि धेरैले अंशुवर्मा टिक लगाउनु भएको थियो। अब यहाँ के बुझ्नु पर्यो भने घोषणा चाहिँ अंशुवर्माले गरे। कसले घोषणा गरे त? अंशुवर्माले। अंशुवर्माले घोषणा पो गरे हो त, आफै युवराज भयो त। युवराज भनेको के हो भन्ने लाग्ला फेरि। युवराज भनेको चाहिँ भविष्यको राजा, यो भन्दा पछाडि को राजा हुन्छ भनेर घोषणा गरिन्थ्यो भने त्यसलाई के भनिन्थ्यो? युवराज भनिन्थ्यो। अंशुवर्माले चाहिँ घोषणा गरे भनेको सर्वप्रथम युवराज धिराज घोषणाको चाहिँ प्रचलन कसले चलाए त? घोषणा गर्ने चाहिँ युवराज घोषणा गर्ने चाहिँ अंशुवर्मा भए। यो जुन अघि मैले तपाईँलाई भनिसकेँ, युवराज घोषणा गर्ने, युवराज घोषणा गर्ने चाहिँ अंशुवर्मा हुन्।
युवराज घोषणा गर्ने चाहिँ को भयो त? अंशुवर्मा हुन्। अनि त्यस्तै गरेर चाहिँ अंशुवर्मापछि राजा बनेको त को रहेछ? नरेन्द्रदेव रहेछ, के अरे उदयदेव रहेछ। त्यो कारणले गर्दा पहिलो पटक युवराज चाहिँ घोषणा भएका भनेर भन्यो भने है, पहिलो पटक युवराज घोषणा भएका चाहिँ को रहेछन् त? उदयदेव रहेछन्। पहिलो युवराज भनेको चाहिँ उदयदेव घोषणा हुने र युवराज घोषणा गर्ने चाहिँ अंशुवर्मा हो। अब तपाईँहरू बुझ्नुभयो होला, यो चाहिँ नराम्रोसँग चिप्ल्याएको क्वेसन हो अफिसरलाई हैन, अबबाट चाहिँ बिगार्नु भएन, यो सोधिसकेको छ, लोकसेवा आयोगले सोध्न सक्छ है त। ओके, अब त्यस्तै गरेर चाहिँ हेर्नुहोस् है, अब त्यस्तै गरेर चाहिँ अर्को उदयदेव पछि अब अर्को चाहिँ लेखौँ, अन्तिम लिच्छवी राजा शिवदेव प्रथम भनेर लेख्नुहोस् ल। अब यसै गरेर चाहिँ अर्को लिच्छवी राजामा चाहिँ के भनेर लेख्नुहोस् त? शिवदेव प्रथम भनेर लेख्नुहोस् ल। अर्को लिच्छवी राजामा चाहिँ शिवदेव प्रथम, हेर्नुहोस् है, प्रथम भनेर चाहिँ लेख्नु पर्यो ल, शिवदेव प्रथम। अब शिवदेव प्रथममा चाहिँ के भनेर सम्झिनु पर्यो भने यसको पनि धेरै त छैन। शिवदेव प्रथममा चाहिँ अंशु भानिज है, भानिज भनेको भान्जा, कीर्तिपुरमा अंशु भानिज, भानिज भनेको भान्जा भनेको ल। हेर्नुहोस् त के भनेर सम्झिनु पर्यो त? कीर्तिपुरमा अंशु भानिज कुलकेतु शिवदेव, कीर्तिपुरमा अंशु भानिज कुलकेतु, कुलकेतु शिवदेव। सुकी चलाई बौद्धनाथमा छाना हाल्ने देव, कीर्तिपुरमा अंशु भतिज के अरे भानिज कुलकेतु शिवदेव, सुकी चलाई बौद्धनाथमा छाना हाल्ने देव। अब यो भनेको के हो भने कीर्तिपुरमा भनेको छ, कीर्तिपुरमा मानव बस्ती बसाल्ने, हेर्नुहोस् है, मानव बस्ती बसाल्ने राजा, कीर्तिपुरमा मानव बस्ती बसाल्ने राजा चाहिँ को हो भनेर भन्दै गर्दाखेरि कीर्तिपुरमा मानव बस्ती बसाल्ने लिच्छवी राजा भनेको चाहिँ शिवदेव प्रथम रहेछन्। अनि त्यसै गरी अर्को अंशु भानिज भनेको छ, लिच्छवी राजा अंशुवर्माका भानिज लिच्छवी कुलकेतुको उपनामले चिनिने। यो कुलकेतु भनेको के हो भने कुलको इज्जत बढाउने, प्रतिष्ठा बढाउने हैन। अब शिवदेवले पनि कुलको हैन इज्जत बढाएका थिए होला, त्यो कारणले गर्दा कुलकेतु, लिच्छवीकालीन कुलकेतुको उपनामले चिनिने। कुलकेतु भनेको इज्जत बढाउने हैन, प्रतिष्ठा, यसले त हाम्रो कुलको इज्जतै राख्यो भन्छ नि, त्यो भनेको के हो भने उनले पनि शिवदेवले पनि आफ्नो कुलको चाहिँ इज्जत राखेको थियो होला, त्यो भएर लिच्छवी कुलकेतुको उपनामले चिनिने राजा भनेर हामी चिन्छौँ है त। ल, लिच्छवी कुलकेतुको उपनामले चिनिने राजा भनेको चाहिँ को रहेछन् त? शिवदेव प्रथम रहेछन्। सुकी मुद्रा प्रचलनमा ल्याएका, शिवदेव प्रथमले प्रचलनमा ल्याएको मुद्रा भनेको सुकी, सुकी मुद्रा प्रचलनमा ल्याएका, सुकी मुद्रा प्रचलनमा ल्याएका। गौसुकी भन्यो भने शिवदेव तृतीयले हो हैन, यो चाहिँ प्रसिद्ध मुद्रा सुकी मुद्रा प्रचलनमा ल्याउने चाहिँ शिवदेव प्रथम हुन्। फेरि गौसुकी है, गौसुकी भन्यो भने शिवदेव तृतीयले हो नि फेरि है, गौसुकी मुद्रा प्रचलनमा ल्याउने चाहिँ कसले हो त? शिवदेव तृतीयले हो। नेपालको इतिहासमा गौसुकी मुद्रा चाहिँ शिवदेव तृतीयले प्रचलनमा ल्याए र सुकी मुद्रा प्रचलनमा ल्याएका भनेको चाहिँ शिवदेव प्रथमले हो। प्रसिद्ध बौद्धनाथ मन्दिरको स्थापना गरेका यिनले हो। प्रसिद्ध मन्दिर बौद्धनाथ त सुन्नु भएको छ, प्रसिद्ध मन्दिर बौद्धनाथ मन्दिरको स्थापना गरेका, प्रसिद्ध मन्दिर, ल हेर्नुहोस्, प्रसिद्ध मन्दिर बौद्धनाथ मन्दिरको स्थापना गरेका पनि कसले रहेछ? शिवदेव प्रथमले। अनि छाना हाल्ने भनेको छ पशुपतिनाथ मन्दिरमा सुनको छाना चढाउने, पशुपतिनाथ मन्दिरमा छाना चढाउने। ल हेर्नुहोस्, पशुपतिनाथ मन्दिरमा सुनको छाना, पशुपतिनाथ मन्दिरको स्थापना चाहिँ प्रचण्डदेवले गरे र पशुपतिनाथ मन्दिरमा सुनको छाना चढाउने भनेको चाहिँ फेरि कसले गरेका रहेछन् त? शिवदेव प्रथमले गरेका रहेछन्। हेर्नुहोस् त साथीहरू, कीर्तिपुरमा अंशु भानिज कुलकेतु शिवदेव, सुकी चलाई बौद्धनाथमा छाना हाल्ने देव, कीर्तिपुरमा मानव बस्ती बसाल्ने, लिच्छवी राजा अंशुवर्माका भानिज, कुलकेतु शिवदेव भनेको लिच्छवी कुलकेतुको उपनामले चिनिने राजा। अनि सुकी चलाई भनेको छ, सुकी मुद्रा प्रचलनमा ल्याएका शिवदेवले हो र गौसुकी ल्याउने चाहिँ शिवदेव तृतीयले हो। बौद्धनाथमा छाना हाल्ने भनेको प्रसिद्ध मन्दिर बौद्धनाथ मन्दिरको स्थापना गरेका शिवदेव कसले रहेछ? प्रथमले रहेछ। अनि त्यस्तै गरेर चाहिँ पशुपतिनाथ मन्दिरमा सुनको छाना चढाउने अथवा पशुपतिनाथ मन्दिरमा सुनको छाना हाल्ने चाहिँ को हो त? लिच्छवी राजा भन्यो भने शिवदेव प्रथम रहेछ। हेर्नुहोस् त कति सजिलो। अब तपाईँहरूलाई चाहिँ लिच्छवी राजाबाट क्वेसन सोध्यो भने बिग्रिन्छ? ल भन्नुहोस् त। यति तपाईँलाई रिमेम्बर पोइन्ट सहित मैले तपाईँलाई भनेको छु। अब भोलि हामी लिच्छवी निकायहरू, लिच्छवी करहरू, लिच्छवीकालीन समयका पदहरू लगायत पढेर हैन, मल्लकालीन चाहिँ हामी भोलि सुरु गर्छौँ र आज चाहिँ हामीले लिच्छवीकालीन समयका कुराहरू पढ्यौँ। अब निकाय, पदहरू, त्यो कुराहरू भोलिको सेसनमा चाहिँ मैले तपाईँहरूलाई के गराउँछु त, जानकारी गराउँछु। ल भन्नुहोस् कस्तो लाग्दैछ क्लास है?